कैलालीमा 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइने भएको छ। माघ 22 गतेदेखि फागुन 6 गतेसम्म खोप लगाइने भएको हो। सुदूरपश्चिममा कैलाली सहित 9वटै जिल्लाका करिब 2,02,000 किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइनेछ। हरेक विद्यालयमै पुगेर कक्षा 6 देखि 10 सम्म अध्ययनरत किशोरीलाई खोप लगाइने योजना छ। कैलालीका 755 विद्यालयमा पुगेर 50,000 किशोरीलाई खोप लगाइने दावी गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
कैलालीमा किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइने भएको हो। माघ 22 देखि फागुन 6 गतेसम्म चल्ने खोप अभियानमा जिल्लाका करिब 50,000 किशोरीहरूलाई खोप लगाइने बताउँछन् स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुँवर।
महिलाहरूमा सबैभन्दा बढी क्यान्सर गराउनेको हकमा हेर्ने हो भने दोस्रो नम्बरमा चाहिँ पाठेघरको मुखको क्यान्सर पर्छ, जुन चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्नेले गराउँछ। र क्यान्सरमा पनि महिलाहरूमा सबैभन्दा बढी मृत्यु गराउने पनि ह्युमन प्यापिलोमा भाइरसबाट हुने क्यान्सरले गर्दा हो। त्यसलाई हामीले सर्भाइकल क्यान्सर पनि भन्छौँ। त्यसको विरुद्ध दिइने खोप एचपीभी खोप हो। यो अभियानमा हामीले त्यही खोप दिन खोजेका हो, जस अन्तर्गत कक्षा 6 देखि कक्षा 10 सम्मका किशोरीहरूलाई यो खोप दिइने हो।
खोप अभियानमा कक्षा 6 देखि 10 मा अध्ययनरत किशोरीहरूलाई विद्यालयमै खोप केन्द्र राखेर सिकोलिन नामक भ्याक्सिन लगाइनेछ। भविष्यमा पाठेघरको मुखको क्यान्सर हुन नदिन एक मात्रा खोप लगाइने भएको हो।
विद्यालयभन्दा बाहिर छन् भन्यो भने 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई यो खोप दिने हो। जस अन्तर्गत तथ्याङ्क हेर्ने हो भने सुदूरपश्चिम प्रदेशमा करिब 2,02,000 को हाराहारी लक्षित किशोरीहरू छन्। कैलालीमा मात्रै हेर्ने हो भने करिब 50,000 को हाराहारी लक्षित किशोरीको संख्या देखिन्छ। कैलालीभित्रका पनि 13वटा स्थानीय तह हेर्ने हो भने सबैभन्दा बढी धनगढीमा छ, करिब 10,000 को हाराहारी धनगढी उपमहानगरपालिकामा छ। त्यसै गरी 7,000 को हाराहारी गोदावरीमा छ।
महिलामा स्तन क्यान्सरपछि पाठेघरको मुखको क्यान्सरको संक्रमण सबैभन्दा बढी हुने गरेको तथ्याङ्क छ। क्यान्सरका कारण हुने मृत्युमा पाठेघरको मुखको क्यान्सरबाट सबैभन्दा बढी महिलाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। पाठेघरको मुखको क्यान्सर हुन नदिन किशोरीहरूलाई 15 वर्ष पुग्नु अगाडि नै खोप लगाउनु सबैभन्दा सुरक्षित मानिन्छ। भविष्यमा पाठेघरको मुखको क्यान्सर नहोस् भनेर सरकारले खोप अभियान चलाएको बताउँदै फेरि एकपटक स्वास्थ्य कार्यालय कैलालीका प्रमुख कुँवर।
हामी माघ 22 देखि फाल्गुन 6 गते भित्रसम्म यो अभियान चाहिँ सञ्चालन गर्नेछौँ। जति पनि किशोरीहरू छन्, निर्देशिकाले चाहिँ उहाँहरूलाई निर्दिष्ट गरेको छ कि तपाईँहरूले लाउनुहोस् भन्ने खालका, ती सबैलाई यो अभियानमा चाहिँ हामीले खोप लगाउनेछौँ। विद्यालयमा कसैले खोप लगाउन छुटाएका छन् भन्यो भने स्वास्थ्य संस्थामा आएर चाहिँ खोप लगाउँछन्।
कैलालीका 13वटै स्थानीय तहका 755 विद्यालयमै खोप केन्द्र राखेर पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइने भएको हो। विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई स्वास्थ्य संस्थामा खोप लगाइनेछ। पाठेघरको मुखको क्यान्सर हुनबाट बच्न खोपको एक मात्रा मात्रै लगाउनु पर्छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।